हेलो एभ्रिवान, आज हामी म्याथमेटिक्स सेकेन्डको अर्को लेक्चर गर्न गइरहेका छौँ। हामीले अहिलेसम्म कम्प्लेक्स नम्बरको धेरै कुराहरू पढिसकेका छौँ। आज हामी कम्प्लेक्स नम्बरको अर्को लेक्चर गरिरहेका छौँ, जुन चाहिँ इक्जामको पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट रहेको छ। यदि तपाईहरूमध्ये कोही च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै यो भिडियोहरू आफ्नो साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला। आजको लेक्चरमा हामी सबैभन्दा पहिला यो एक्सर्साइजमा चाहिने मेन मेन इम्पोर्टेन्ट टपिकहरू हेर्छौँ र त्यसको नोट्सहरू म तपाईलाई प्रोभाइड गर्ने दिन्छु। तपाईहरू यो नोट्स पनि आफ्नो नोटबुकमा सारेर राख्नुहोला। आज सबैभन्दा पहिला हामी क्युब रुट पढ्छौँ युनिटीको। युनिटी भनेको 1 हो। फर्स्टमा हामी क्युब रुट अफ युनिटीको केही प्रोपर्टिजहरू पढ्छौँ, जुन चाहिँ एक्सर्साइजको लागि धेरै नै इम्पोर्टेन्ट रहेको छ। यो म सबै प्रोपर्टीहरू तपाईलाई भन्दिनँ, म यहाँ जुन जुन इम्पोर्टेन्ट छ म त्यो पाराले त्यो मात्र बुझाउँछु, बाँकी तपाईहरू यहाँ पढेर पनि बुझिहाल्नुहुन्छ। मैले यहाँ इजी ल्याङ्ग्वेजमा तपाईहरूको लागि लेखिदिएको छु। हामी यहाँ क्युब रुट अफ युनिटीलाई 1, ओमेगा र ओमेगा स्क्वायरले डिनोट गर्छौँ। हामी यसको ओरिजिनल भ्यालु चाहिँ 1 minus 1 plus I root 3 by 2 minus 1 minus I root 3 by 2 यो हो। तर यसलाई ओमेगा र यसलाई ओमेगा स्क्वायरले डिनोट गर्छौँ, त्यही भएर यसको सर्टकट नोटेसन चाहिँ 1 ओमेगा र ओमेगा स्क्वायर हो। अब यसको हामीलाई डिफ्रेन्ट प्रोपर्टिजहरू पढ्नुपर्छ। अब यसको जस्तै म यो प्रोपर्टी तपाईँहरू अब यहाँ बुझि नै हेरिहाल्नुहुन्छ, म यो प्रोपर्टी भन्न चाहिनँ। अर्को प्रोपर्टी छ the sum of cube root of unity is 0, भनेको हाम्रो तिनवटा युनिटीको क्युब रुटको सम के हुन्छ, 0 हुन्छ। भन्नाले 1 plus omega plus omega square भनेको 0 हुन्छ। यहाँ नोट गर्नुपर्ने कुरा चाहिँ के हो, हाम्रो चाहिँ हामीलाई एक्सर्साइज गर्दाखेरि कतिखेर के काम लाग्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। हामीले आफ्नो आवश्यकता अनुसार क्वेसनको डिमान्ड अनुसार हामी यसलाई चेन्ज गर्छौँ। जस्तै कि 1 प्लस ओमेगाको ठाउँमा हामी योबाट माइनस ओमेगा स्क्वायर लेख्न सक्छौँ। जस्तै 1 प्लस ओमेगा स्क्वायरको ठाउँमा माइनस ओमेगा लेख्न सक्छौँ। अर्को ओमेगा प्लस ओमेगा स्क्वायरको ठाउँमा माइनस 1 लेख्न सक्छौँ। यो कुराहरू तपाईँहरू नोट गर्नुहोला। अर्को मेन युज हुने प्रोपर्टी छ यो ओमेगा क्युबको भ्यालु 1 हुन्छ। The product of imaginary cube root of unity is 1। अर्को कुरा के हो भने हामी ओमेगा र ओमेगा स्क्वायरलाई इमेजिनरी क्युब रुट भन्छौँ भने 1लाई हामी रियल क्युब रुट भन्छौँ। भनेको ओमेगा इन्टु ओमेगा स्क्वायर भनेको 1 हुन्छ, जसलाई हामी सर्टकटमा ओमेगा क्युब भनेको 1 हुन्छ। यो दुईटा प्रोपर्टी हामीलाई सबैभन्दा बढी चाहिन्छ एक्सर्साइज गर्दाखेरि, त्यही भएर यो प्रोपर्टी तपाईँहरू याद गर्नुहोला। अर्को प्रोपर्टीहरू पनि यहाँ तपाईँहरूको लागि म लेख्नै दिएको छु, जुन इम्पोर्टेन्ट छ तपाईँहरू त्यो पढ्नुहोला। मैले इम्पोर्टेन्टमा स्टार पनि लगाइदिएको छु। अब अर्को प्रोपर्टीतर्फ म जान्छु। अब अर्को प्रोपर्टी रहेको छ हाम्रो पोलार फर्म। अब पोलार फर्म भनेको हामीले r cos theta plus i sin थिटालाई polar form भन्छौँ। अब यहाँ सबैभन्दा मेन कुरा रहेको छ भने हामीले x plus iy भनेको जेनरल फर्मलाई हामीले पोलार फर्ममा चेन्ज गर्छौँ र यहाँ एउटा मेन इम्पोर्टेन्ट भनेको हामीलाई डिमोइभर्स थ्योरम पनि पढ्नुपर्छ। अब कसरी हामी एउटा सिम्पल कम्प्लेक्स नम्बरलाई पोलार फर्ममा चेन्ज गर्छौँ भने यहाँ म तपाईँहरूलाई एक्सर्साइजको माध्यमबाट बुझाउने प्रयास गर्नेछु। अब अर्को रहेको छ हाम्रो जेनरल पोलार फर्म। अब जेनरल पोलार फर्म यसको हुन्छ r cos theta plus 360k plus i sin theta plus 360k। अब यसलाई हामी क्युब रुट मात्र होइन, यसलाई हामी nth root निकाल्न पनि युज गर्छौँ। अब तपाईँहरूलाई यो अलि अहिले के हो के हो भन्ने जस्तो लाग्न सक्छ। म एक्सर्साइज गर्दाखेरि अझ राम्ररी एक्सप्लेन गरेर बुझाउँछु तपाईँहरूलाई। अर्को छ भने हामीले कसरी x plus iy लाई पोलार फर्ममा चेन्ज गर्न सक्छौँ। अब यसको लागि हामीलाई r निकाल्नुपर्छ। r को value x square plus y square हुन्छ भने अर्को tan थीटाको भ्यालु y by x हुन्छ। हामीले यहाँ नोट गर्नुपर्ने कुरा के हो भने हामीले एक्सर्साइज गर्दाखेरि कतै कतै हामीलाई आर्गुमेन्ट अथवा एम्प्लिट्युड निकाल्न भनेको हुन्छ। यहाँ जुन थीटा छ त्यसलाई हामी आर्गुमेन्ट अथवा एम्प्लिट्युड भन्छौँ। यसलाई अर्को तरिकाबाट पनि डिनोट गर्न सकिन्छ, जस्तै कि एम्प्लिट्युडलाई सर्टकटमा AMPZ अथवा ARGZ पनि डिनोट गर्न सकिन्छ।
अब अर्को हामीले मेन कुरा के हो भने हामीले यहाँ एङ्गल जुन निकाल्छौँ यो यसमा यो एक्स र वाइको कोअर्डिनेट हेरेर हामीले थाहा हुन्छ कि यो एङ्गल कुन क्वाड्रेन्टमा पर्छ र यसको भ्यालु कति हुन्छ। जस्तै कि यदि एक्स र वाइ दुवै पोजिटिभ भयो भने थिटाको भ्यालु 0 र 90 डिग्रीको बिचमा हुन्छ। एक्स र वाइ मध्ये एक्स नेगेटिभ र वाइ पोजिटिभ भयो भने थिटाको भ्यालु 90 र 180 डिग्रीको बिचमा हुन्छ। एक्स र वाइ दुइटै नेगेटिभ भयो भने थिटाको भ्यालु 180 देखि लिएर 270 डिग्रीको बिचमा हुन्छ। र एक्स र वाइ मध्ये एक्स पोजिटिभ र वाइ नेगेटिभ भयो भने थिटाको भ्यालु 270 डिग्री लिएर 360 डिग्रीसम्म हुन्छ। अब यो के हो भन्ने म कुरा तपाईँहरूले एक्सर्साइज गर्दाखेरि राम्ररी बुझाउँछु। अब यो केही आर्गुमेन्ट यानि थिटाको प्रोपर्टिजहरू रहेको छ, यो खासै इम्पोर्टेन्ट छैन, तर पनि मैले नोटको लागि यहाँ लेखिदिएको छु। यो कुराहरू प्रायः जसो च्यालेन्जिङ क्वेसन गर्नको लागि काम लाग्छ, तर हामीले इक्जामको पोइन्ट अफ भ्यूले यहाँ क्वेसनहरू गरिरहेका छौँ, त्यही भएर हाम्रो लागि यो त्यति इम्पोर्टेन्ट छैन, तैपनि मैले नोटको लागि लेखिदिएको छु। अर्को रहेको छ दुईवटा कम्प्लेक्स नम्बर यदि पोलार फर्ममा छ भने त्यसलाई मल्टिप्लाई डिभाइड हामीले कसरी गर्छौँ। यदि दुईवटा कम्प्लेक्स नम्बर Z1 र Z2 छ, यसलाई हामी डिभाइड गर्दाखेरि र मल्टिप्लाई गर्दाखेरि कसरी गर्छौँ भने यहाँ हामीले लेखेका छौँ। जस्तै Z1 Z2 दुईवटा कम्प्लेक्स नम्बर पोलार फर्ममा छ भने Z1 into Z2 भनेको R1 R2 cos theta 1 plus theta 2 plus I sine theta 1 plus theta 2 हुन्छ। भन्नाले हाम्रो एङ्गल के हुन्छ, एड हुन्छ। र यसमा डिभाइड गर्दाखेरि हाम्रो एङ्गल के हुन्छ, माइनस हुन्छ। अब अर्को हाम्रो मेजर इम्पोर्टेन्ट रहेको छ यो टपिकमध्ये एउटा डिमोइभर्स थ्योरम। अब डिमोइभर्स थ्योरम के हो भन्ने कुरा म तपाईँहरूलाई यहाँ बुझाउँछु। यसको स्टेटमेन्ट के हो भने for any positive integer n r cos theta plus I sine theta whole power n equals to Rn cos n theta plus I sine n theta हुन्छ। अब यसको युज कसरी गर्ने र कहाँ यसको युज हुन्छ भन्ने कुरा म तपाईँहरूलाई पछि बुझाउने नै छु। अब अर्को हाम्रो डिमोइभर्स थ्योरमले दिने भनेको nth root of complex number हो। अब यो हामीले nth root complex नम्बरको यो डाइरेक्ट फर्मुला युज गरेर पनि निकाल्न सक्छौँ, नत्र यसको अर्को मेथड पनि छ। म यहाँ तपाईँहरूलाई दुईटै मेथड गरेर हेराउँछु। तपाईँहरूलाई जुन मेथड सजिलो लाग्छ तपाईँहरू त्यही मेथड फलो गर्नुहोला, तर म यहाँ तपाईँहरूलाई बुझाउनको लागि दुईटै मेथडबाट तपाईँहरूलाई गरेर हेराउँछु। एउटा डाइरेक्ट मेथड पनि हुन्छ, एउटा कन्सेप्ट अनुसार इन्डाइरेक्ट मेथड पनि हुन्छ। डाइरेक्ट मेथडमा हामी यही फर्मुला यहाँ युज गर्छौँ। If z equal and n is any positive integer then n different root are given by भनेको यदि आर एउटा कम्प्लेक्स नम्बर हो पोलार फर्ममा र n यसको पोजिटिभ इन्टिजर हो भने यसको nth root निकाल्नुको लागि हामी यो फर्मुला युज गर्छौँ, जहाँ के भनेको के हुन्छ n minus 1 हुन्छ। जस्तै हामीलाई फोर्थ रुट निकाल्न भनेको छ भने n भनेको 4 हो र के भनेको 4 माइनस 1 भनेको 3 सम्म हो, यानि के को भ्यालु 0 1 2 3 हुन्छ। अब यो कुरा तपाईँहरूलाई कन्फ्युजन लाग्छ भने अब एक्सर्साइज गर्दाखेरि राम्रोसँग म तपाईँहरूलाई बुझाइदिन्छु। अब यो कुरा इम्पोर्टेन्ट छैन त्यसैले म भन्न खोजिनँ, तर तपाईँहरू यहाँबाट पढेर बुझ्न सक्नुहुन्छ। यतिसम्म मैले इम्पोर्टेन्ट लेखिदिएको छु। अब सर्टकटमा भन्दाखेरि तपाईँहरूलाई यो एक्सर्साइजमा कति कुरा थाहा हुनु पर्यो भने म तपाईँहरूको लागि एउटा नोट पनि ल्याइदिएको छु। हेर्नुहोस्, हामीले एक्सर्साइज गर्दाखेरि म्याक्सिमम् हामीलाई काम लाग्ने कुराहरू यतिको रहेको छ। एउटा हामीले क्युब रुट अफ युनिटी थाहा हुनुपर्छ, यो 1 र ओमेगा र ओमेगा स्क्वायर हुन्छ। अर्को 1 plus omega plus omega square भनेको 0 हुन्छ भन्ने कुरा थाहा हुनुपर्छ। अर्को ओमेगा क्युबको भ्यालु 1 हुन्छ भन्ने कुरा थाहा हुनुपर्छ। अर्को एक्स प्लस I यो हाम्रो नर्मल पोलार, यो नर्मल कम्प्लेक्स नम्बरको फर्म भयो भने r cos theta plus I sine theta यो पोलार फर्म भयो। अब यसलाई चेन्ज कसरी गर्छ भन्ने एक्सर्साइजमा हामी हेर्ने नै छौँ। अर्को डिमोइभर्स थ्योरम हामीहरूलाई थाहा हुनुपर्छ, यो यसको एक्सप्रेसन रहेको छ। अर्को जेनरल फर्म पोलार फर्मको हो, मैले तपाईँहरूलाई भनेको थिएँ एउटा यसको दुईवटा मेथड हुन्छ, यसको यही हो दुईवटा मेथड। एउटा मेथडमा हामी यसको जेनरल फर्ममा सेटअप गरेर यसको nth root निकाल्छौँ भने अर्को मेथडमा हामी यसको डाइरेक्ट यो फर्मुला युज गरेर निकाल्छौँ। अब यो दुईवटा कसरी निकाल्छ भने म तपाईँहरूलाई अब क्वेसनमा हेराउने नै छु। अर्को यसको आर निकाल्ने फर्मुला र यसको tan theta निकाल्ने फर्मुला। अब यहाँ tan theta मैले भनेको थिएँ कि यो एक्स र वाइको कोअर्डिनेट हेरेर हेरेर हुन्छ, त्यो पोजिटिभ नेगेटिभ के छ त्यो अनुसार हामीले निकाल्नुपर्छ। अब त्यो कसरी हुन्छ भन्ने कुरा म तपाईँहरूलाई अब यहाँ बुझाउँछु। अब सबैभन्दा पहिला मैले अब म तपाईँहरूलाई कसरी नर्मल कम्प्लेक्स नम्बरलाई हामी पोलार फर्ममा चेन्ज गर्छौँ भन्ने कुरा एउटा एक्सर्साइज हेराउँछु। त्यसपछि म तपाईँहरूलाई यसबाट सोधेको म्याक्सिमम सोधेको क्वेसन हेराउँछु। यहाँ म तपाईँहरूलाई एउटा मात्र हेराउँछु र बाँकी तपाईँहरू यहाँबाट हेरेर आफैले बुझ्न सक्नुहुनेछ। अब हामीले मानौँ कि हामीसँग 1/2 प्लस I root 3/2 एउटा नर्मल कम्प्लेक्स नम्बर छ। यसलाई हामीलाई पोलार फर्ममा चेन्ज गर्नुपर्छ। अब यसलाई कसरी चेन्ज गर्ने भनेर अब सबैभन्दा पहिला हामी यसलाई लेट गरौँ, यसलाई इक्वेट गरौँ। अब यसको नर्मल फर्म के हो भने एक्स प्लस आइवाई, अथवा तपाईँहरू यसलाई ए प्लस आइबीले पनि कम्पेयर गर्न सक्नुहुन्छ। तर म यहाँ सिम्पलको लागि एक्स प्लस आइवाईले नै कम्पेयर गर्छु, किनभने हाम्रो एक्सर्साइज थ्रु आउट एक्सर्साइजमा एक्स प्लस आइवाई नै युज गरेको छ। तपाईँ यसलाई ए प्लस आइबीसँग पनि कम्पेयर गर्न सक्नुहुन्छ, त्यो खासै फरक भएन। अब यहाँ हामीले यसलाई एक्स प्लस आइवाईसँग कम्पेयर गर्दाखेरि हामी के पाउँछौँ भने कम्पेयर गर्दाखेरि एक्सको भ्यालु 1/2 र वाइको भ्यालु √3/2 पाउँछौँ। अब एक्सको भ्यालु 1/2 र वाइको भ्यालु √3/2 पाउँदाखेरि हामीले यहाँबाट आरको भ्यालु र थिटाको भ्यालु निकाल्न सक्छौँ। अब आरको भ्यालु हामीले त्यो फर्मुला अघि तपाईँहरूलाई देखाएअनुसार यसको value root under x square plus y square हुन्छ। अब यसको भ्यालुहरू राखेर यसलाई सिम्प्लिफाई गरेर हामी यसको आरको भ्यालु हामीसँग 1 आउँछ। यो सिम्प्लिफाई तपाईँहरू आफैले गर्नुहोला, मैले यहाँ गरिदिएको छु, तपाईँहरू मिस्टेक भयो भने यहाँबाट पनि हेर्न सक्नुहुनेछ। त्यही भएर यहाँबाट आरको भ्यालु 1 आउँछ। अब यहाँबाट हाम्रो अर्को हाम्रो ट्यान थिटा भनेको हाम्रो why by x हुन्छ। हामीले कुनै पनि नर्मल कम्प्लेक्स नम्बरलाई पोलार फर्ममा लग्दाखेरि सबैभन्दा चाहिने कुरा भनेको हाम्रो आर र थिटाको भ्यालु हो। त्यो भ्यालु निस्किसकेपछि हामी त्यसलाई पोलार फर्ममा लग्न सक्छौँ। त्यही भएर यहाँबाट हाम्रो आरको भ्यालु 1 आयो र थिटाको भ्यालु हामीले यसरी आउँछ कि ट्यान थिटा भनेको why by x हुन्छ। अब वाइको भ्यालु √3/2 छ र एक्सको भ्यालु 1/2 छ। यसलाई अब राख्दाखेरि हाम्रो √3/√3 आउँछ, 1 2 2 क्यान्सल हुन्छ। अब मैले तपाईँहरूलाई भनेको थिएँ कि यहाँबाट हामीलाई त्यो क्वाड्रेन्ट हेर्नुपर्छ कि एक्स र वाइ कुनमा पर्छ। यहाँ हेर्नुहोस्, यहाँ दुइटै एक्स र वाइ दुइटै पोजिटिभ छ। अब म तपाईँहरूलाई यहाँ केही कुरा बुझाउँछु। हो, यसलाई हामी फर्स्ट क्वाड्रेन्ट भन्छौँ, यसलाई सेकेन्ड क्वाड्रेन्ट भन्छौँ, यसलाई थर्ड क्वाड्रेन्ट भन्छौँ, यसलाई फोर्थ क्वाड्रेन्ट भन्छौँ। यसमा एक्स र वाइ दुइटै पोजिटिभ हुन्छ, यसमा एक्स नेगेटिभ र why positive हुन्छ, यसमा एक्स र वाइ दुइटै नेगेटिभ हुन्छ, यसमा एक्स पोजिटिभ र why negative हुन्छ। अब हामीले यहाँ के हेऱ्यो भने एक्स र वाइ दुइटै के छ, पोजिटिभ छ। अब पोजिटिभ भन्नाले हाम्रो एक्स र वाइ यो क्वाड्रेन्टमा पर्छ। त्यही भएर हामीलाई के थाहा हुन्छ भने थिटाको भ्यालु जुन आउँछ त्यो 0 र 90 डिग्री के हुन्छ, बिचमा हुन्छ। त्यही भएर हामीलाई यहाँ थिटाको भ्यालु 0 र 90 डिग्रीको बिचमा लिनुपर्छ। त्यही भएर √3 भनेको tan 60 degree हो। tan 60 degree भएपछि अब थिटाको भ्यालु अब हामीले निकाल्दाखेरि यहाँबाट 60 डिग्री आउँछ। त्यही भएर हामीले अब कम्प्लेक्स त्यो यसलाई पोलार फर्ममा लगाउनको लागि के थाहा छ भने हाम्रो general polar form r cos theta plus I sine theta हुन्छ। यो भनेको अब यति हामी लेख्छौँ। अब यसमा हामीले आरको भ्यालु र थिटाको भ्यालु पुट गरेपछि हाम्रो फाइनल रिजल्ट आउँछ, जुन चाहिँ cos theta plus I sine cos थिटाको ठाउँमा 60 डिग्री हो, त्यही भएर cos 60 degree plus I sine 60 degree आउँछ। यो यसको पोलार फर्म भयो। अब जस्तै यसको पोलार फर्म भयो। अब यहाँ दुइटै पोजिटिभ थियो, म एउटा अर्को इक्जाम्पल हेराउँछु जहाँ एउटा पोजिटिभ र एउटा नेगेटिभ छ र त्यसमा कसरी हामी निकाल्छौँ भन्ने कुरा तपाईँहरूले यो इक्जाम्पल हेरेपछि राम्रोसँग क्लियर हुन्छ। अब अर्को इक्जाम्पल जस्तै हामीसँग -1 प्लस I √3 छ। अब यहाँ हामीलाई यसलाई पोलार फर्ममा चेन्ज गर्नु छ। अब पोलार फर्ममा चेन्ज गरेपछि सबैभन्दा पहिला हामी यसलाई कम्पेयर गरेर एक्स र वाइको भ्यालु निकाल्छौँ। यसलाई कम्पेयर गरेपछि हाम्रो एक्सको भ्यालु -1 र वाइको भ्यालु √3 आउँछ। अब यहाँबाट एक्स वाइको भ्यालु आइसकेपछि हामीलाई आर त नर्मली सिम्पल आइहाल्छ, root under x square plus y स्क्वायरको formula लगाएर हामीलाई आईको भ्यालु निस्किहाल्छ, आरको भ्यालु निस्किहाल्छ। तर हामीलाई मेन कुरा हाम्रो मेन फोकस थिटाको भ्यालु निकाल्दाखेरि दिनुपर्छ, किनभने थिटाको भ्यालु हामीले रङ निकाल्यो भने हाम्रो सबै एन्सर रङ आउँछ। त्यही भएर हामीलाई थिटाको भ्यालु निकाल्दाखेरि मेन फोकस दिनुपर्छ। त्यही हामीलाई यति फर्मुला थाहा छ कि tan theta भनेको why by x हुन्छ। यहाँ अब why by एक्सको भ्यालु राख्दाखेरि वाइको भ्यालु √3 र एक्स भ्यालु -1 राख्दाखेरि हामीसँग आउँछ tan theta भनेको -√3। तर यहाँ हेर्नुहोस्, यहाँ एक्स भनेको नेगेटिभ छ र वाइ भनेको पोजिटिभ छ, भनेको यो कुन क्वाड्रेन्टमा पर्यो? जस्तै यहाँ एक्स नेगेटिभ र why positive छ भनेको यो सेकेन्ड क्वाड्रेन्टमा पर्यो। यसको भ्यालु भनेको यहाँबाट हामीले जुन थिटाको भ्यालु आउनुपर्छ त्यो 90 डिग्री र 180 डिग्रीको बिचमा आउनुपर्छ। अब त्यो कसरी आउँछ भन्ने कुरा अब हामी यहाँ हेर्छौँ। अब -√3 भनेको यहाँ तपाईहरुलाई अब थाहा छैन भने तपाईहरु डाइरेक्ट क्यालकुलेटर पनि युज गर्न सक्नुहुन्छ, तर क्यालकुलेटरमा कहिलेकाहीँ मिस्टेक भ्यालु दिन सक्छ, त्यही भएर यहाँ तपाईहरु कास्ट रुल लगाउन सक्नुहोला। त यदि तपाईहरु कास्ट रुल थाहा छ भने यो गर्न सजिलो हुन्छ। यदि तपाईहरुलाई कास्ट रुल थाहा छैन र त्यसको युज गरेर कसरी एङ्गल निकाल्छ भने तपाईहरु चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म त्यसको पनि एउटा सेपरेट भिडियो हालिदिन्छु। यहाँ अब भनेको हामीले ट्यान थिटा भनेको -√3 आयो। अब -√3 भनेको अब हामीले थाहा छ कि √3 भनेको tan 60 degree हो, त्यही भएर अगाडि हामीसँग माइनस छँदैछ, त्यही भएर tan theta भनेको -60 डिग्री हुन्छ। तर यहाँबाट हामीलाई थिटाको भ्यालु निकाल्नको लागि हामीलाई यहाँ माइनसलाई भित्र लग्नु पर्यो। हामीलाई कास्ट रुलबाट एउटा कुरा के थाहा छ भने tan 180 minus theta भनेको माइनस tan theta हुन्छ। हामीले यही रिलेसन युज गर्छौँ, हामीले यो रिलेसन युज गर्छौँ। हामीलाई कति ठाउँमा अर्को रिलेसन पनि युज गर्ने कन्डिसन आउँछ, तर हामीलाई यो कन्डिसनमा हामी यो रिलेसन युज गर्छौँ, किनभने यहाँ माइनस छ र यहाँ tan theta छ, त्यही भएर हामी यो रिलेसन युज गर्छौँ। कतिलाई कन्फ्युजन हुन सक्छ कि यहाँ tan minus theta भनेको पनि माइनस tan theta हुन्छ, तर यो रिलेसन हामी किन युज गरेनौँ, किनभने यहाँ कम्पेयर गर्दा यहाँ पनि यहाँ माइनस आउँछ, तर किनभने एङ्गल कहिले पनि नेगेटिभमा हुँदैन, त्यही भएर यो हामी युज गर्दैनौँ। हामीले युज गर्ने भनेको यो हो, किनभने यहाँबाट हाम्रो जुन एङ्गलको रेन्ज आउँछ त्यो 180 डिग्री हाम्रो अप्पर रेन्ज यहाँ नै हेरिहाल्छौँ, र यसको रेन्ज जुन आउँछ 90 र 180 डिग्रीको बिचमा आउँछ, त्यही भएर हाम्रो जुन यो रिलेसन रहेको छ कोअर्डिनेटको त्यो पनि करेक्ट आउँछ। त्यही भएर हामी जुन यहाँ भ्यालु निकाल्छौँ त्यो कास्ट रुल अनुसार यो रिलेसन लगाएर निकाल्छौँ। त्यही भएर थिटाको ठाउँमा यो छ, त्यही भएर tan theta भनेको tan 180 minus 60 degree हुन्छ। अब यहाँ 180 मध्ये 60 घटाएपछि 120 आउँछ र कम्पेयर गरेपछि हाम्रो थिटाको भ्यालु 120 डिग्री आउँछ। सबैभन्दा मेन फोकस भनेको तपाईँहरूले एङ्गल निकाल्दाखेरि दिनुपर्छ। त्यही भएर यहाँबाट हाम्रो पोलार फर्म के आउँछ भने एक्स प्लस I भनेको r cos theta plus i sine theta आउँछ र यसको पोलार फर्म हुन्छ। अब यसमा यहाँ भ्यालु राख्दाखेरि आरको भ्यालु हामीसँग 2 आएको छ र थिटाको भ्यालु 120 आएको छ। यसको भ्यालु राखेपछि हामीलाई यसको पोलार फर्म अब हामी चेन्ज गर्छौँ। अब यो हाम्रो भयो पोलार फर्म। अब यसमा हामीले पोलार फर्म कसरी चेन्ज गर्यौँ र पोलार फर्ममा चेन्ज गर्दाखेरि हाम्रो मेन फोकस बढी केमा हुनुपर्छ भन्ने कुरा हामी हेऱ्यौँ। अब यो चेन्ज गरिसकेपछि अब हामीले यहाँबाट सोध्ने भनेको nth root हो र डिमोइभर्स थ्योरमको हामी युज कसरी गर्छौँ भन्ने कुरा हो। यहाँ तपाईहरूको एक्सर्साइजको लागि म यहाँ केही एक्स्ट्रा क्वेसनहरू पनि सोल्युसनसहित राखिदिएको छु। तपाईहरू यो क्वेसनहरू पहिला आफैले गर्न ट्राई गर्नुहोला। यदि तपाईहरूलाई यो क्वेसन केही मिस्टेक भयो र केही समस्या आयो भने म यहाँ सोल्युसन पनि राखिदिएको छु, तपाईहरू यो सोल्युसन पनि हेर्नुहोला। यदि तपाईहरू सोल्युसन बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोला, त्यसको तपाईहरूलाई चाँडै रिप्लाई पाउनुहुन्छ। यहाँ मैले केही क्वेसनहरू र त्यसको सोल्युसनहरू पनि राखिदिएको छु, जुन चाहिँ एक्जामको पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट रहेको छ। तपाईहरू यो हेर्नुहोला र यो पनि आफैले गर्ने ट्राई गर्नुहोला। र साथै यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने यहाँ एक्जामको पोइन्ट अफ भ्यूले मात्रै यहाँ क्वेसनहरू पढाइ हुन्छ, अरू कुनै बढी क्वेसनहरू एक्जाममा आउने भनेर एक्जाममा कसरी पढ्ने भनेर राम्रो मार्क ल्याउन सक्छ भन्ने कुरा हामीले मात्र यहाँ पढ्छौँ। अब यति पढिसकेपछि हाम्रो भिडियो पनि अझै लङ भइहाल्छ, त्यही भएर आजको लागि हामी यति नै गर्छौँ। अब अर्को भिडियोमा हामी डिमोइभर्स थ्योरम र यसबाट केही सोधिएको म्याक्सिमम सोधिएको क्वेसनहरू गर्नेछौँ। त्यसको लागि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै यो भिडियोलाई पनि लाइक गरेर आफ्नो साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला। अब अर्को लेक्चर अब अर्को दिन आउने नै छ।